नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। अरुको उपहास किन गर्नु हुँदैन? आज हामी हितोपदेशको नीति प्रस्तुत गर्नेछौँ। वर्तमानं निरीक्ष्यैव तं जनं नोपहासयेत्, कालक्रमेण चाङ्गारो हीरकं जायते ध्रुवम्। अर्थात् कुनै पनि व्यक्तिको वर्तमान परिस्थितिलाई देखेर उपहास गर्नु हुँदैन, किनकि समयले सामान्य मूल्यहीन कोइलालाई पनि बहुमूल्य हिरामा परिणत गर्न सक्दछ। अर्काको उपहास गर्ने बानी खराब हो। सामान्यतः निर्धन एवं विकल व्यक्तिलाई मान्छे हाँसी मजाकमा उडाउने गर्दछन्। एक व्यक्ति कमजोर भएका बेला अर्काले उपहासको पात्र बनाउने कार्यले आफैलाई पनि त्यसको शिकार बनाउन सक्दछ, किनकि समय बलवान हुन्छ। यो समयलाई कसैले पनि नियन्त्रणमा राख्न सक्दैनन्। समयको गतिमा चल्नुको विकल्प पनि छैन। समयले जसलाई पनि जस्तोसुकै अवस्थामा पुर्याउन सक्छ र त्यो भोग्नुको विकल्प पनि रहँदैन। यो संसारी धराधाममा अनेकौं कर्मका भोग भोग्नु नै पर्ने हाम्रो कर्मजन्य विधि पनि रहेको छ। यसलाई न कसैले रोक्न नै सक्छ, न कसैले छेक्न नै सक्छ। अत यो विधिको विधान अनिवार्य र अपरिहार्य छ। यसैले अर्कालाई परेको दुःख आफूमा पनि सर्न सक्दैन भन्न सकिँदैन। आज कोही विषम परिस्थितिमा गुज्रँदैछ भने त्यो परिस्थिति भोलि आफूमा पनि आउन सक्छ। त्यसैले अरुको उपहास गर्नु हुँदैन भनिएको हो। संसारमा कसको समय कतिखेर आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यसैगरी हामी हरेक कुरामा आर्थिक पक्षलाई सबल र दुर्बलको तराजुमा राखेर जोख्ने गर्दछौँ। यो पनि सर्वथा गलत हो भन्ने नीतिकारको भनाइरहेको छ। कोही आज गरिब छ भन्दैमा भोलि गरिब नै रहिरहन सक्दैन, अर्थात् गरिब नरहन पनि सक्दछ। सबै समयकै खेल हो, किनकि त्यही समयले मूल्यहीन कोइलालाई पनि हिराको भाउभन्दा पनि महँगो बनाउन सक्छ। अतः नियतिले दिएको दर्दलाई देखेर कसैले पनि कसैलाई उपहासको पात्र बनाउनु हुँदैन भन्ने आजको नीति वचन मननीय छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? हामी नियमित रूपमा यस्तै नीतिवचनहरू प्रस्तुत गरिरहेका छौँ। कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका लागि नीतिवचन यति नै। म पनि बिदा हुन चाहन्छु। नमस्कार।